आज जनआन्दोलन पार्टीको तर्फबाट दुई कुरा भन्नु आवश्यक ठहरियो, किनभने विगत चुनावमा जुन बीजेपी पार्टीले यहाँनिर स्थायी राजनीतिक समस्या समाधानको विषय लिएर आएको थियो, आफ्नो मेनिफेस्टो लिएर, तर यहाँ दुःखको कुरो चाहिँ अहिले आएर के हुँदैछ भने जो त्यति बेला बीजेपीलाई समर्थन गर्ने पहाडको राजनीतिक दलहरू भनौँ, उहाँहरूको एलायन्स पार्टनर्सहरूले अहिले के भन्दैछ भने बीजेपीको स्थायी समस्याको समाधान चाहिँ के हो भन्दैछ क्या। यो एउटा हाँसउठ्दो कुरा हुँदैछ। त्यो कारणले गर्दाखेरि यसरी जनतालाई भ्रममा नहाल्ने, किनभने आफू स्पष्ट थिएन भने समर्थन किन गर्नु, होइन? पहिला स्पष्ट हुनु पर्यो। र हाम्रो तर्फबाट पनि यही प्रश्न छ कि बीजेपीको स्थायी राजनीतिक समस्याको समाधान चाहिँ के हो, अब यहाँ यो स्पष्ट हुनुपर्छ भन्ने कुरा छ। र वर्तमान स्थितिमा अहिले भर्खरै मात्रै दिल्लीमा सेसन चलिरहेको छ। यो सेसनको अवधिमा हाम्रो क्षेत्रबाट निर्वाचित भएर जानुभएको सांसद राजु विष्टज्यूले शून्यकालको प्रश्नको समयमा प्रश्नहरू उठाउनु भयो है। अब त्यो प्रश्नहरू उठाउँदा चाहिँ के भन्यो, सबभन्दा पहिला चाहिँ उहाँले 11वटा जनजातिको प्रश्न उठाउनु भएको थियो। र अब संसदको नियमअनुसार चाहिँ के हुन्छ भनेदेखि शून्यकालको प्रश्नमा राखिएको प्रश्नहरू चाहिँ त्यो चाहिँ त्यति नै बेला कन्सर्न मिनिस्ट्रीमा पठाइहालिन्छ र त्यो कन्सर्न मिनिस्टरले पनि तुरन्तै फेरि लिखित रूपमा उत्तर पनि दिइहाल्छ है। अनि त्यो उत्तरहरू यिनीहरू हुन्, हामीले निकालेका छौँ है। अनि त्यो 11वटा जनजातिको कुरामा चाहिँ स्पष्टले भनिदिएको छ कि यो चाहिँ के भनेर लेखेको छ भने मोडालिटिसभित्र नै पर्दैन तिमीहरूको यो 11वटा जनजातिको कुरा भनेर भन्यो होइन। भनेपछि यो मोडालिटिसभित्र पर्दैन भनिदिएपछि चाहिँ यो मोडालिटिसभित्र पस्नुको लागि प्रक्रिया सुरु गरेर, सम्पूर्ण प्रक्रिया सुरु गरेर मात्रै त्यहाँ माग उठाएको चाहिँ उचित हुने थियो होइन र। यो त जनतालाई चाहिँ अब एउटा आशा छ, जनआकाङ्क्षा त अलग राज्य हो नि त। अन्त यो नहुने कुरा नै संसदमा कुरा उठाएको छ होइन, जुन चाहिँ त्यहाँबाट पनि स्पष्ट रिपोर्ट आयो, के आयो भनेदेखि यो तपाईँहरूको मोडालिटिसमा पर्दैन भनेर भन्यो। अनि यसले चाहिँ हामीले चाहिँ के ठान्छौँ भने यो चाहिँ एउटा बेकारको समयको बर्बादी हो र जनतालाई दिग्भ्रमित पार्ने एउटा प्रयास मात्र हो। अब त्यो सँगसँगै फेरि उहाँले एउटा कुरा गर्नुभयो सेन्ट्रल युनिभर्सिटीको कुरा। हेर्नुहोस् है, अब सेन्ट्रल युनिभर्सिटीको कुरामा पनि त्यसरी नै प्रत्युत्तर आएको छ। प्रत्युत्तरमा भनिएको छ कि यसमा चाहिँ राज्य सरकारको पनि सहमति हुनुपर्छ, राज्य सरकारले पनि एउटा रिपोर्ट पेश गरेको हुनुपर्छ भनेर भन्यो होइन त। अनि त्यो प्रश्नकालको दौरानमा चाहिँ सांसदज्यूले भन्नुभयो यो सेन्ट्रल युनिभर्सिटी चाहिँ हाम्रो लङ पेन्डिङ डिमान्ड हो भनेर भन्नुभयो। तर यो त लङ पेन्डिङ डिमान्ड त होइन, हाम्रो लङ पेन्डिङ डिमान्ड त अलग राज्य हो। र हामी चाहिँ के भन्न चाहन्छौँ भने जन आकाङ्क्षालाई कुल्चिएर, जन आकाङ्क्षालाई दिग्भ्रमित नपारिदिइकन जुन जनताले आशा राखेको छ अलग राज्यको कुरा, त्यो विषयमा चाहिँ पहल गरिदियोस् भन्ने हाम्रो माग पनि हो। अनि हामी के पनि भन्न चाहन्छौँ भने हामीले विरोध गरे पनि होइन यो, र हामीले यो सत्य कुरा बताउन चाहेको, जनता चाहिँ दिग्भ्रमित भइराखेको छ। आज कसरी दिग्भ्रमित भइरहेछ भने स्थायी राजनीतिक समस्याको समाधानको कुरा गरेर 11वटा जनजातिको कुरा उठान हुनु, सेन्ट्रल युनिभर्सिटीको मात्रै कुरा हुनु, यो चाहिँ ठिक होइन। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि यो विषयमा चाहिँ बीजेपी पार्टी साथै उहाँहरूको एलायन्स पार्टनर्सहरूले चाँडोभन्दा चाँडो सांसदलाई चाहिँ सही मार्गदर्शन गराएर जनआकाङ्क्षा पुरा गर्ने विषयवस्तुमाथि जोड दिने हामी अपिल पनि गर्छौँ। र यहाँनिर भर्खरै मात्र डुवर्समा बीजेपी राज्य कमिटीको सभापति आएर बीजेपी गोर्खाल्यान्डको पक्षमा छैन भनेर भन्नुभयो। हेर्नुहोस् है, अब जनताले मत अधिकारको प्रयोग गरेको छ, उहाँहरूको पक्षमा चाहिँ र जिताएर पठाएको छ के को लागि भन्दा अलग राज्यको लागि। तर उहाँहरूकै प्रतिनिधिले भन्छ फेरि हामी पक्षमा छैनौँ, गोर्खाल्यान्डको पक्षमा छैनौँ भन्छ हैन। अनि फेरि यहाँबाट यस्तो खालको वक्तव्यहरू आउँदैछ, त्यही एलायन्स पार्टनरभित्रकै मेम्बर्सहरूले भन्दैछ होइन यो चाहिँ दिलीप घोषले बोलेको कुरा चाहिँ एउटा राज्यको नेताको बाध्यता हो भनेर भन्दैछ। फेरि उहाँहरूले नै भन्दैछ यो चाहिँ केन्द्रीय नेतृत्वको निर्देशनमा नै बोलिएको हो पनि भन्दैछ। यो भित्र एउटा के हो प्रश्न खडा हुँदैछ। त्यो कारणले गर्दाखेरि जनतालाई दिग्भ्रमित नपारिकन जनताकोले जुन आशा साँचेको छ त्यो आशालाई चाहिँ उहाँहरूले पुरा गरिदियोस् भन्ने हाम्रो जनआन्दोलन पार्टीको तर्फबाट चाहिँ अपिल छ, हैन। अनि अब यो सँगसँगै हामी अरू कुरा पनि गर्न चाहन्छौँ जो क्षेत्रीय कुराहरू छ अहिले वर्तमानमा। अब क्षेत्रीय कुराहरूमा चाहिँ के छ भनेदेखि हेर्नुहोस्, अहिले आधार कार्ड खिच्ने प्रक्रिया पहिलाबाटै सुरु भएको हो र प्रत्येक क्षेत्रमा त्यो खिच्ने काम पनि भयो। तर कारणवश कतिजना थिएनन् त्यति बेला, खिच्नु पाएन, कतिजनाले कागजपत्र ठिक नहुँदा खिच्नु पाएन। तर अहिले आएर यो प्राइभेट सेक्टरमा गएर चाहिँ ब्याङ्कतिर खिचाउने, पोस्ट अफिसतिर खिचाउने कार्यक्रम हुँदैछ। तर यहाँ के हुँदैछ भन्दा जो ग्रामीण क्षेत्रबाट कमान बस्तीबाट आएको अधिकांश मानिसहरूले दुःख पाइरहेछ, किनभने उनीहरू 3 दिन 4 दिन लगाएर आफ्नो कागजपत्र चाहिँ तयार गरेर चाहिँ यहाँ खिच्नुको लागि आउँछ। तर खिच्नुको लागि आउँदाखेरि उनीहरूले पालो पाउँदैन। भन्नु मतलब जुन दिनमा जति खिचिन्छ त्यो पुरा भइसकेको हुन्छ। त्यो कारणले हामी चाहिँ के भन्छौँ भने यो आधार कार्ड खिच्ने प्रक्रिया चाहिँ प्रत्येक ब्लक खण्ड विकास कार्यालयमा राखिदियो भने उचित हुन्छ भन्ने हाम्रो सुझाव पनि छ। किनभने यसले जनता धेरै दुःख पाइराखेको छ र यो चाहिँ चाँडोभन्दा चाँडो यसको व्यवस्था मिलाइयोस् ताकि साधारणभन्दा साधारण, गरिबभन्दा गरिब जनताले पनि यसको फाइदा उठाउन सकोस् भन्ने हाम्रो माग छ। अर्को कुरा हेर्नुहोस्, वर्तमानमा दार्जिलिङ नगरपालिका डिजल्भ भयो। डिजल्भ भइसकेपछि अहिले एडमिसनको टाइम छ कलेजतिर। त्यो कलेजमा एडमिसन गर्नुको लागि रेसिडेन्ट सर्टिफिकेट, इन्कम सर्टिफिकेटको जरुरी पर्छ। तर अब सही गर्नु एसडिओकोमा जानुपर्छ, त्यहाँ एसडिओ भेट्दैन। त्यो कारणले गर्दाखेरि यो विषय पनि एसडिओ कार्यालयमा एउटा अधिकारी जसले चाहिँ त्यो प्रमाणपत्रहरू दिनु सक्छ, झट्टभन्दा झट्ट नगरपालिका कार्यालयमा नै नियुक्ति गरेर राखेको हुनुपर्छ भनेर हामी जनआन्दोलन पार्टीको तर्फबाट माग पनि गर्छौँ।